नमस्ते, आज हामी एउटा यस्तो कम्पनीको कुरा गर्दैछौँ जसको इतिहास 30 वर्षभन्दा पुरानो छ, गोर्खास फाइनान्स लिमिटेड। आउनुहोस्, यसको अहिलेको वित्तीय अवस्था कस्तो छ त्यसको गहिराईमा पुगेर विश्लेषण गरौँ। हेर्नुहोस् त, यो कम्पनीको पहुँच पनि सानो छैन। देशैभरि 26वटा शाखाहरू छन् र 1 लाखभन्दा बढी ग्राहकहरूलाई सेवा दिइरहेको छ। मतलब नेपालको ब्याङ्किङ क्षेत्रमा यसको राम्रै उपस्थिति छ, त्यो पनि लामो समयदेखि।
तर यहाँ एउटा निकै रोचक कुरा छ है। गोर्खास फाइनान्सको सेयर मूल्य त बजारमा राम्रै प्रिमियममा चलिरहेको छ। तर प्रश्न के हो भने के कम्पनीको वित्तीय प्रदर्शनले साँच्चै यो महँगो मूल्यलाई जायज ठहर्याउँछ त? आउनुहोस्, यही कुराको चुरो पत्ता लगाउँ। ल, अब सिधै नम्बरहरूमै जाउँ। हेर्नुहोस् है, जनवरी 20, 2026को तथ्याङ्क अनुसार यसको बजार मूल्य छ 618 रुपैयाँ, तर यसको किताबी मूल्य अर्थात् बुक भ्याल्यु जम्मा 133 रुपैयाँ मात्रै छ। भनेपछि बजारले यसलाई यसको वास्तविक मूल्यभन्दा 4.6 गुणा बढीमा किनबेच गरिरहेको छ। अनि अझै अचम्मको कुरा के छ भने यसको पीई रेसियो त माइनसमा छ। मतलब कम्पनीले नाफा कमाएको छैन, उल्टै घाटामा छ। यो त पक्कै पनि एउटा ठूलो चिन्ताको विषय हो।
ल, अब अझै भित्र पसेर हेरौँ। कम्पनीको नाफा नोक्सानको वास्तविक कथा के रहेछ त्यो बुझ्न जरुरी छ।
यो आर्थिक वर्षको पहिलो 3 महिनामै कम्पनीले 4 करोड 24 लाख रुपियाँभन्दा बढीको खुद नोक्सान बेहोरेको छ। सोच्नुहोस् त, वर्षको सुरुवात नै यत्रो ठूलो घाटाबाट। यसले कम्पनीको प्रदर्शन कता जाँदैछ भन्ने एउटा नराम्रो संकेत त दिइहाल्यो नि। अनि यसको असर सिधै सेयरधनीलाई पर्छ। हेर्नुहोस् न, वार्षिक प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो पनि -19.55 रुपैयाँ छ। यसको सोझो अर्थ के हो भने सेयरधनीले कमाउनु त परेको कुरा, उल्टै प्रति सेयर लगभग 20 रुपैयाँ गुमाइरहेका छन्।
ल, प्रश्न उठ्छ, कम्पनीले आखिर किन यति धेरै पैसा गुमाइरहेको छ त? यो घाटाको पछाडिको खास कारण के हो? आउनुहोस्, अब त्यसकै जरोसम्म पुग्ने प्रयास गरौँ।
यो कुरा बुझ्नको लागि हामीले एउटा शब्द बुझ्नै पर्छ, नन पर्फर्मिङ लोन्स वा एनपिएल, जसलाई हामी खराब कर्जा पनि भन्छौँ। सोझो भाषामा भन्दा यो भनेको ब्याङ्कले लगानी गरेको तर समयमा साउ वा ब्याज नउठेको ऋण हो। कुनै पनि वित्तीय संस्थाको एनपिएल जति धेरै भयो, त्यसको सम्पत्तिको गुणस्तर उति नै कमजोर मानिन्छ।
अब यहाँ हेर्नुहोस् त, यो तथ्याङ्कले त साँच्चै नै झस्काउँछ। कम्पनीको खराब कर्जा कसरी आकाशिएको छ। गत आर्थिक वर्षको अन्त्यमा 17.46% थियो, जुन आफैमा धेरै हो। तर यो वर्षको पहिलो 3 महिनामै त्यो बढेर 20.94% पुगिसक्यो। यसको मतलब कम्पनीले लगानी गरेको हरेक 5 रुपैयाँमा 1 रुपैयाँभन्दा बढी त उठ्नै नसक्ने अवस्थामा छ। यो त साँच्चै डरलाग्दो अवस्था हो नि।
अनि जब यसरी खराब कर्जा बढ्छ, त्यसको सिधा असर नाफामा पर्छ, किनभने नियम अनुसार कम्पनीले त्यो डुब्न सक्ने कर्जाको लागि छुट्टै पैसा छुट्याएर राख्नुपर्छ, जसलाई इम्पेयरमेन्ट चार्ज भनिन्छ। अनि यो पैसा सिधै नाफाबाट काटिन्छ, जसले गर्दा नाफा घट्छ वा घाटामा जान्छ।
रकमको कुरा गर्दा यो वर्षको पहिलो 3 महिनामा मात्रै कम्पनीले 5 करोड 52 लाख रुपियाँ त यही सम्भावित कर्जा नोक्सानीको लागि छुट्याएको छ। सोच्नुहोस् त, यति ठूलो रकम त नाफाबाटै गयो। यसले वित्तीय अवस्था कति नाजुक छ भन्ने छर्लङ्ग पार्छ।
ल, अब यो सबै वित्तीय समस्याको भारी कसको काँधमा आइपर्छ त? पक्कै पनि कम्पनीका सेयरधनीहरूको। आउनुहोस्, उनीहरूलाई यसले कसरी प्रत्यक्ष असर पारेको छ त्यो हेरौँ।
यो कुरा कति गम्भीर छ भन्ने त कम्पनीका अध्यक्षले नै वार्षिक प्रतिवेदनमा स्वीकार्नु भएको छ। उहाँले भन्नुभएको छ, लामो समयदेखि लाभांश वितरण गर्न नसकेकोमा हामी गहिरो दुखी र गम्भीर छौँ। व्यवस्थापन आफैले यसो भन्नुले अवस्थाको गम्भीरतालाई झनै प्रष्ट पार्छ।
र यो लामो समय भनेको कति लामो हो त? एक दशकभन्दा बढी हो। तपाईँले ठिक सुन्नुभयो। अन्तिम पटक बोनस सेयर दिएको भनेको आर्थिक वर्ष 2071-72मा हो। त्यसयता सेयरधनीको हात रित्तो छ। अनि किन लाभांश दिन सकेको छैन त? यसको मुख्य कारण हो कम्पनीको सञ्चित नोक्सानी। हाल कम्पनीको हिसाबमा 66 करोड रुपियाँभन्दा बढीको घाटा जम्मा भएर बसेको छ र जबसम्म यो पुरै घाटा पूर्ति हुँदैन, कम्पनीले कानुनी रूपमै एक पैसा पनि लाभांश बाँड्न पाउँदैन। ल, यति धेरै चुनौतीहरू छन्। अब प्रश्न उठ्छ, के कम्पनीले हात बाँधेर बसेको छ त? अवस्था सुधार्न व्यवस्थापनले केही योजना बनाएको छ कि? आउनुहोस्, उनीहरूको आधिकारिक योजना के रहेछ त्यसमा नजर लगाउँ।
उनीहरूले चार बुँदे रणनीति अघि सारेका छन्।
पहिलो, मर्जर वा एक्विजिसनमा जाने, जसका लागि उपयुक्त पार्टनर खोज्दैछन्। दोस्रो, डिजिटल ब्याङ्किङ, जस्तै मोबाइल ब्याङ्किङ र क्युआर पेमा जोड दिने। तेस्रो, नाफा हुने ठाउँमा नयाँ शाखाहरू खोल्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, खराब कर्जा उठाउनलाई मुख्य प्राथमिकता दिने। योजना त राम्रै सुनिन्छ, तर यी कुराहरूमा सफलता मिल्छ कि मिल्दैन, त्यो त भविष्यले नै बताउला।
ल, यति धेरै कुरा गरिसकेपछि अब अन्तिम निष्कर्षमा जाउँ। कुनै पनि लगानीकर्ताले थाहा पाउनै पर्ने मुख्य कुराहरू के के हुन् त? त्यसलाई छोटकरीमा हेरौँ।
मुख्य जोखिमहरूलाई हेर्दा पहिलो कुरा त यसको खराब कर्जा अनुपात नै हो, जुन झण्डै 21% छ र अझै बढिरहेको छ। दोस्रो, कम्पनी लगातार घाटामा छ। तेस्रो, यति ठूलो सञ्चित नोक्सानी छ कि लाभांश पाउने कुनै सम्भावना नै छैन। अनि चौथो, खराब कर्जा नउठ्दा कब्जा गरेको घर जग्गा जस्ता सम्पत्ति पनि बजार सुस्त भएकाले बेच्न सकेको छैन। हो, मर्जरको हल्लाले केही आशा त दिएको छ, तर यी आधारभूत जोखिमहरूलाई बेवास्ता गर्न किमार्थ मिल्दैन।
त्यसैले अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैको मनमा आउँछ। के बजारमा चलिरहेको यो महँगो सेयर मूल्य एउटा सफल मर्जर होला भन्ने आशामा टिकेको हो? वा बजारले कम्पनीको यति धेरै आधारभूत वित्तीय कमजोरीहरूलाई पुरै नजरअन्दाज गरिरहेको छ? यो प्रश्नको उत्तर आफै खोज्नु जरुरी छ।
आजको जस्तै यस्तै गहिरो र निष्पक्ष वित्तीय विश्लेषणहरू भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला, जहाँ तपाईले यस्ता विश्लेषणहरू नियमित रूपमा पाउन सक्नुहुन्छ।